तपाईँको परिवार, तपाईँको 5 जनाको परिवार, तपाईँको 10 जनाको परिवार, तपाईँको 5 जनाको परिवार, तपाईँको 7 जनाको परिवार, मेरो 7 जनाको परिवार, सबै स्वस्थ हुनपर्छ, होइन र? सबै स्वस्थ हुनपर्छ नि त। स्वस्थ भन्नुभयो। एकजना किसानले त इमान्दारीपूर्वक भन्नुभयो, माया पनि लाग्यो, आएर 10,000 जरिवाना पनि तिर्नुभयो, इमान्दारीपूर्वक भन्नुभयो हामी युरिया पनि राख्छौँ भनेर। युरिया कहाँ प्रयोग हुन्छ? युरिया राखेको माटो त भोलि किसानले उत्पादन गर्ने माटो जस्तो हुँदैन, विषादी माटो भइसकेको हुन्छ, होइन सर? भने हामी युरिया राख्छौँ, अनि हामी त व्रत बस्छौँ, धेरै श्राद्धमा खिर पकाउँछौँ, त्यसपछि गएर फलफुल भनेर त्यही दुध र दहीलाई प्रयोग गर्छौँ, घिउलाई प्रयोग गर्छौँ, नुन मिसाउँछौँ भन्नुभयो। नुन मिसाउँछौँ भन्नुभयो। नुनलाई व्रत बस्ने दिनलाई बिटुलो मानेको छ क्या। नुन मिसाउँछौँ भन्नुभयो, सोडा मिसाउँछौँ भन्नुभयो, चिनी पनि मिसाउँछौँ भन्नुभयो, पाउडर दुध पनि मिसाउँछौँ भन्नुभयो। अखाद्य के रहेछ त? अखाद्य त्यसमा के पर्यो? युरिया पर्यो। अखाद्य के रहेछ? सोडा पर्यो। सोडा 5 वर्ष लगातार सोडा राखेको दुध 5 वर्ष लगातार खायो भने ब्लड क्यान्सर हुन्छ भन्ने सुनेको छु मैले। अब यहाँ विज्ञहरूले बताउनु होला अहिले पछि तपाईँहरूको क्लास लिँदाखेरि। अब त म बुटोलले बिक्री गर्न हुँदैन। हामी यो वर्ष ल्याब बुटोलमै राख्छौँ भनेका छौँ, नगरपालिकामै ल्याब राख्छौँ, एउटा विज्ञ पनि राख्छौँ। कानुनले नदिएर अहिलेसम्म हामी गर्न सकेका थिएनौँ। यहाँबाट वितरण हुने तरकारी, दुधदेखि लिएर फलफुलदेखि लिएर सबै चिज चेक जाँच पछाडि मात्रै बजारमा वितरण गर्नुपर्छ भन्ने लागेको छ। त्यसको व्यवस्थापनका लागि यो वर्ष बुटोल उपमहानगरपालिकाले सोच्छ। एउटा किसानले लिएर आएको 10 मुठा बोडी पनि व्यवसायी कहाँ आएर चेक जाँच भएर मात्रै ग्राहक कहाँ जाने हुनुपर्छ। तपाईँले मैले
आफ्नो शरीरको खानपानको लागि हेर्न पर्ने हो, तर यो विषादी प्रयोग गर्दाखेरि हामीले विषादी बढी मात्रामा प्रयोग गरिएको रहेछ। यसको लागि केही बजेट तय, यत्रो चाहिँ कृषि विभागबाट बजेटको तय पनि हुँदो रहेनछ। कमसेकम किसानले उत्पादन गर्ने ठाउँ चाहे गाउँपालिकाको लागि नहोस् चाहे नगरपालिकाको लागि नहोस्, किसानलाई वही चेक गरेर आइदिने हो बित्तिकै यो समस्या समाधान हुन्छ। केही फरक पर्दैन, किन भन्दाखेरि स्वच्छ खाना पाउनुपर्छ। किसानलाई त आइ चाहिँ तपाईँको 30 रुपियाँ काउली होस् 40 रुपियाँ परे पनि केही हुँदैन। हामीले त हाम्रो शरीरलाई गर्ने हो, हाम्रो राज्यले त सबभन्दा हेर्न पर्ने किसानलाई हो। तर अनुदान आए पनि झन्डै नगरपालिका यताउता छन् अलिअलि तपाईँहरूका चाहिँ व्यक्तिमा पर्या होला, माथिबाट आउनु त तपाईँहरू चाहिँ पर्छ जस्तो पनि लाग्दैन मलाई। तपाईँहरूको जति सरकार भनेको स्थानीय सरकार हो। हामी आजको प्रमुख अतिथिलाई पनि भन्न चाहन्छु उपप्रमुखको हैसियतले, किसानहरूलाई सकभर बजेट केन्द्रमा पनि चाहिँ हामीले चाहिँ पहल गरिदिनुपर्छ भन्दै अब यो।
तपाईँहरूलाई पनि हुन्न, यहाँको व्यवसायीलाई पनि हुन्न, हामी प्रयोग गर्नेलाई पनि हुँदैन। पनि आँप पाकिसक्यो म्याडम भन्दै हुनुहुन्छ। मलाई सुदन गाउँपालिकाको अध्यक्षसित अनुरोध गर्नुहोस्। यहाँको उपप्रमुखले बजारको मात्रै अनुगमन गर्छ, त्यहाँको उपाध्यक्षले किसानहरूले कस्तो खेती उत्पादन गर्छ। के भन्न चाहन्छु सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई भने सबैभन्दा बढी शुद्धोधनमा हुनुहुँदो रहेछ। हामीलाई 55 वर्षको युवालाई क्यान्सर देखियो, मुटु भर्खरै भर्खरै त्यसको विषादी हामीले खायौँ भनेर त्यो भर्खरै नदेखिएला, तर दीर्घकालीन।